नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज विशेष गरी म सचेत धराने समूहको रक गार्डनको बारेमा जानकारी दिनको लागि यस क्षेत्रमा आइपुगेको छु। निकै सुन्दर बनाउनु भएको छ रक गार्डन। यता प्रवेशद्वार गेट, यसरी विभिन्न संरचनाहरू देख्न सक्नुहुनेछ। एसडिएस रक गार्डन देख्न सक्नुहुनेछ।
कहाँ जानु दिँदैन भन्छ।
पछिल्लो समय यो रक गार्डन पनि निकै सुन्दर बनिएको छ। ल, यो सचेत धराने समूहको रक गार्डन यतापट्टि यो चोर घर बनाउनु भएको छ। निकै सुन्दर छ यो सचेत धराने समूहको रक गार्डन देखिरहनु भएको छ। यहाँनिर विभिन्न संरचनाहरू बनाउनु भएको छ। फ्लावर ब्रिज, यहाँ जाँदा जाँदै एउटा फुल, यतापट्टिको पनि निकै सुन्दर दृश्य देखिरहनु भएको छ। फुलहरू पनि विभिन्न किसिमका फुलहरू उहाँहरूले रोप्नु भएको छ। यो एसडिएस गार्डन माथिबाट देखाएको थिएँ। यो सचेत धराने समूहका एउटा यस्तो खालको मूर्ति देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पथमार्ग निकै राम्रो बनाउनु भएको छ। यसरी यो सचेत धराने समूहको मेहनत, उहाँहरूको परिश्रम देखिरहनु भएको छ। यो लगभग बनिसकेको अवस्था। फेरि प्रत्येक दिन यस क्षेत्रमा पनि काम भइरहेको छ। यहाँ एउटा सुन्दर गार्डन बनिएको छ, बनिँदैछ। स्टेप स्टेप राख्नु भएको छ, बिचमा चाहिँ फेरि बलुवा राख्नु भएको छ उहाँहरूले। हेर्दै यस्तो सुन्दर बनिएको छ, हेनौँ हेनौँ लाग्ने बाटो। योले चाहिँ साँच्चै राम्रो देखिएको छ। यो सचेत धराने समूहको रक गार्डन निकै राम्रो डिजाइन, निकै राम्रो आइडिया। यतापट्टि चाहिँ मितेरी फुल, यसमा पनि अहिले काम भइरहेको छ। मितेरी पुल सकभर चाँडै नै बनिनेछ। यो सुन्दर गार्डन यतापट्टि पनि एउटै परिवारले डोनेसन गर्नुभयो भन्ने कुरो जानकारी दिनुभएको छ। ओहो, यहाँ फिरफिरे लाउनु भएको रहेछ। फेरि यो चाइनिज दुबो लाउनु भएको छ। निकै गजबको देखिया छ यहाँनिर। ओहो, यो हो नि त तरिका। यतापट्टि फुल फुलिरहेछ। यहाँ पोखरी बनाइसक्नु भएको छ उहाँहरूले। ल, यो पानी मुनि चाहिँ सायद माछा लुक्ने ठाउँ। यो पोखरी निकै सुन्दर देखिया छ।
राष्ट्रिय झन्डा फरफराइरहेको अवस्था यस्तो छ। यो सचेत धराने समूहको रक गार्डनको पछिल्लो समयको अवस्था। यहाँ रेलिङ पनि बनिसकेको हामी देखिरहेछौँ। माथि धरान लेखिएको छ। सुनखरी। दर्शक महानुभावहरू देखिरहनु भएको छ मेरो फ्रेममा चाहिँ ह्यान्डसम जेन्टलम्यान कानमा फुल सुइरहनु भएको छ, दिप दाई हुनुहुन्छ। दिप दाई, पछिल्लो समय रक गार्डन पनि निकै राम्रो बनिसकेको छ है।
हजुर,
अब लगभग हामी कति पर्सेन्ट चाहिँ यो सिद्धिएको भन्नु
कहिले नै सिद्धिँदैन बनाएर त।
है?
तिमीले घर बनायो भने कहिले सिद्धिन्छ घर बनाएर? यो बनायो फेरि थप्दै गयो, फेरि यो भएन यो थप्दै गयो, त्यस्तै हो रक गार्डन।
तर पनि एउटा ऊ होला नि त, यति बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ जिम्मा लाउनु पाए, जिम्मा लाएर पनि फेरि हेर्नु त अब
अब त्यो त मेन त यस्तो होइन। अब यहाँ हामीले मेयर साहबलाई नि भने चाहिँ यो मेन चाहिँ ग्याब्लिङ छ नि, यो भोलि गएर यत्रो संरचना दिएको छ, यत्रो दाताहरू दिएको छ, खोलामा चाहिँ ग्याब्लिङको लागि छिटो गरौँ भन्ने कुरा छ होइन।
यो केबिन वाल यो खोलाको लागि
यो सुरु भएको छैन, अब वैशाख सक्नु आँट्यो होइन, अनि असारमा फेरि भेलले स्वापसुप लगिदियो भने बर्बाद छ नि। अर्को हाम्रो बनिँदैछ यो धमाधम बनिँदैछ, अब सक्नु आँट्यो यो चिल्ड्रेन गार्डन। अनि माथि अझै एउटा प्रोजेक्ट बन्दैछ हाम्रो देश, तर अब बाटो चाहिँ सकेर चाहिँ ह्यान्डओभर गर्ने कुरा छ। यो यस्तो बाटोहरू बनाउँदैछ नि, यो सकेर चाहिँ ह्यान्डओभर गर्ने कुरा छ
यो बाटो नि, यो डिजाइन चाहिँ कसरी आयो नि दाजु? यसले त यस्तो राम्रो सो दिएको छ नि, जुन फ्लावर ब्रिजदेखि हेर्दा साँच्चै यहाँ नै एकपल्ट नछिरी चाहिँ नजाउँ है भन्ने एउटा यो बाटोले बनाइदिएको छ क्या।
बाटोले। यस्तो हो, पहिला चाहिँ एकदम जस्तो छ त्यस्तै ढुङ्गाको बाटो बनाउने भन्ने थियो क्या, नेचुरल।
ओहो,
तर ढुङ्गाको बाटो बनाउँदा चाहिँ के भयो भने ढुङ्गाको बाटोमा चाहिँ हिँड्नु चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या। यहाँको हाम्रो ढुङ्गाहरू मिलेको छैन नि त, कोही ठुलो सानो होइन। अनि फेरि त्यो ढुङ्गाको बाटोमा धुलै धुलो नै हुँदो रहेछ क्या, धुलोमा राखेको हुन्छ नि त।
हजुर,
त्यही भएर हामीले यो ढुङ्गाको बाटो चाहिँ स्पेसली वृद्धहरूलाई, केटाकेटीहरूलाई अनि अब लेडिजहरू कोही हिल्लाएर आएको हुन्छ होइन, उहाँहरूलाई हिँड्नु एकदम अप्ठ्यारो भयो क्या, समस्या हो।
समस्या
लडिएर कसैलाई चोटपटक लाग्यो भने सेफ्टीको नि कुरा आउँछ।
भयो।
त्यही भएर अनि यो हामीले चाहिँ यो खालको बाटो चाहिँ बनाएको, यो चाहिँ सजिलो छ नि त, त्यही भएर यो बाटो चाहिँ यस्तो बनाएको।
भनेपछि यो अब रक गार्डन वरिपरि यही खालको बाटो हुने हो कि यहाँनिर जुन राखिएको छ यिनीहरू चाहिँ यस्तै हो?
यिनीहरू चाहिँ यस्तै हो कि, तर जुन अब उताबाट आउनेहरू छ नि त्यस्तोहरू यता माथि जाने त्यस्तै बनाउने कुरा छ सबै।
हजुर हजुर। अहिले यो पोखरीमा पनि पानी हाल्नु भएको देखियो।
हालिसकेको छ, माछा आउँदैछ, कसैले माछा हाल्नु छ भने कोही पिसहरू तपाईँहरूले होइन आएर तपाईँहरूको कसैको नाममा, पितृको नाममा होइन, कसैको नाममा सम्झनामा हाल्नु सक्नुहुन्छ माछाहरू या कोही पिस भयो।
तर टेम्परेचर मिल्ला र दाजु, यहाँनिर त निकै गर्मी हुन्छ, पोखरी निकै
खोइ अब अरू धरानमा, अरूको धरानमा, अरूको हरेकको घरमा माछा
घरभित्र र बाहिर मिल्दैन नि त दाजु, यो त घामले डाइरेक्ट
होइन, घरभित्र र होइन, उनीहरूको त बाहिरै छ त, आँगनमा बारीमा पालिरहेछ त पुरा मजाले
हो। त्यसो भने टेम्परेचरले खासै फरक परेन।
पर्दैन। यो ठाउँ त अलिक चिसै छ नि त तल हेरी। त्यो माछा नै हाल्ने कुरा छ, अब कहिले हुन्छ, अब पोखरी त रेडी भइसक्यो, अब हाल्ने हुँदैछ, अब चाँडै हाल्छ होला एक दुई दिनमा।
चाँडै हाल्छ। यो नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको हामी देखिरहेछौँ है।
अनि अब एउटा अर्को एउटा नयाँ प्रोजेक्ट चाहिँ एउटा नेपालीपन झल्काउने एउटा टिपिकल सानो घर चाहिँ बन्दैछ, अब कहिले हो चाँडै सुरु हुन्छ होला।
टिपिकल घर,
जस्तै यो तपाईँ धरान 15मा किराँत याक्थुङ चुम्लुङमा एउटा घर छ नि, भित्र देख्नुभएको छ नि, त्यस्तै टाइपको एउटा नेपाली मौलिकता झल्क्ने एउटा घर।
घरको छानो।
घरको छाना चाहिँ अब चुइन्छ यहाँ होइन, तर त्यसमा चाहिँ अब यो फाइबर हालेर चाहिँ खर कलर गऱ्यो भने चाहिँ त्यस्तो देखिन्छ।
ओहो,
त्यो बनाउने चाहिँ हाम्रो एउटा प्रोजेक्ट नयाँ सुरु हुँदैछ, त्यो चाहिँ हाम्रै सचेत धराने समूहको अध्यक्ष निरज लिम्बू, उहाँको परिवारबाट आमाले चाहिँ उहाँको बाजेको नाममा चाहिँ एउटा बनाइदिने कुरा छ। मेरो विचारमा फेरि 5-6 लाख होला, अब चाँडै सुरु हुँदैछ। यहाँ छ्यामाले चाहिँ यहाँ मन पराउनु हुन्छ बढीले चाहिँ, हामीले यहाँ बनाउँ भनेको तर यही भित्तामा ठिक हुन्छ कि जस्तो लागिरहेछ।
यो भित्तामा
त्यो प्रोजेक्ट नि त्यो त अब बन्दै गर्छ, तर अब यो बाटोहरू बनाएर चाहिँ ह्यान्डओभर गरौँ भन्ने कुरा छ यो नगरपालिकालाई, हाम्रो नगरलाई। अब हामी नै यहाँ काम गरेको धेरै भयो, 13 महिना 14 महिना भइसक्यो, दिनौँ आएको आएकै होइन।
अनि अर्को स्पेसली अब यो खोलाले चाहिँ पछि यसलाई क्षति नगरोस् भनेर चाहिँ ग्याब्लिङ लाउने कुरा नि खोइ
हुँदैछ, जस यो पनि कुरा चाहिँ चलिरहेछ।
कुरा चाहिँ चलिरहेछ। अब मेयर साहबले पनि भइहाल्छ त्यो त भन्दैछ, अब कहिले हुन्छ यो तारको जाली भने त्यहाँदेखि तल आयो भने त सेफ्टी हुन्छ नि धेरै, त्यस्तो छ।
हो तल पुल।
अनि अरू त चलिरहेछ।
अनि दाजु यहाँ यो मितिरे पुल छेउमा एउटा मूर्ति बनाउने घोषणा तपाईँहरूले गर्दै
मूर्ति त नि हाम्रो मूर्ति त हाम्रो त नि अलरेडी बनिँदैछ नि, सक्नु आँटिसक्यो नि मूर्ति त बनाएर, त्यो यो पुलै बनेको छैन।
है, तर पुलले चाहिँ बनाएको छैन, पुलले चाहिँ काम अल्झायो,
अब त्यो पनि अब ग्याब्लिङ लगायो भने त त्यो मूर्ति पनि त्यो छेउमा खोलाको छेउमा राखेर के गर्नु, बरु अलिकति उतातिर साइडतिर लगाएर राख्नु पर्ला, हो कि होइन भन्नु त।
के गर्नु?
भरे त्यो दाताले दिएको त्यत्रो मूर्ति होइन, ऐतिहासिक मूर्ति, एउटा नुनको ढाकर बोकिराखेको महिलाको मूर्ति चाहिँ भोलि गएर खोलाले सट्टै बगाइदियो भने त
ओहो, यो त एउटा वास्तवमा धरानको इतिहासै हो नि होइन?
त्यो मूर्ति त हाम्रो रोजन राईज्यूले अनि धमाधम बनाउँदैछ नि, हामीले 50,000 दिइसकेको, अझै 1 लाख दिनु बाँकी छ उहाँलाई, धमाधम बनिरहेछ।
हजुर। दाजु अहिले केही समय भयो यो रक गार्डन चाहिँ बन्द छ नि सर्वसाधारणको लागि हो?
होइन, हामीले चाहिँ बन्द गरिदिएको। यहाँ जुन बाटो बनाउँदैछ नि, यो चिल्ड्रेन गार्डन बनाउँदैछ आएर होइन, अब त्यो बाटो बनाएकोमा अब त्यो संरचनाहरू त्यो भर्खर ढलाइ गरेको हुन्छ, त्यो अब उनीहरूले डिस्टर्ब गरिदिन्छ, किल्चिदिन्छ सबै, त्यही भएर हामीले चाहिँ अब बन्द गरिदिएको हो केही समयको लागि।
ओहो, केही समयको लागि।
अब ओपनिङ गर्ने बेला सबै बनिसकेर चाहिँ फेरि हामी खोलिदिन्छौँ। पहिला त खुलै थियो नि त, किन यो बाटो बनाउँदाखेरि यहीँ हिँड्दिनँ क्या, अब ढलाइ गरिरहेछ भर्खर, मिस्त्रीहरूलाई अलिकति डिस्टर्ब भयो क्या, त्यही भएर अहिले चाहिँ हामीले बन्द गर्दैछौँ केही समयको लागि।
ल हुन्छ दाजु, हाम्रो दिप दाई हुनुहुन्थ्यो यतापट्टि, उहाँलाई यो रुखमा चाहिँ यो ठ्याक्कै यो खोलाले बगाएर ल्याएको होला नि दाजु यो रुखहरू।
यो खुट्टाहरू
यहाँ केहरू रोप्नु भएको छ यहाँ?
ऊ छ नि, अर्किड छ नि सबै, सुनाखरी फुलिरहेछ त पर जाउ त,
सुनखरी। यो यसको डिजाइन चाहिँ ठ्याक्कै यही हो होइन, यतिकै राख्नु।
माथि फुलिरहेछ त।
दर्शक महानुभावहरू, यतापट्टि चाहिँ भन्नुपर्दा चिल्ड्रेन पार्कहरू बनिँदैछ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो बच्चाहरूको लागि चाहिँ यहाँनिर सामानहरू आइसकेको अवस्था। यतापट्टि यहाँनिर स्यान्ड बलुवा राख्नु भएको छ, यसरी काम भइरहेको छ दर्शक महानुभावहरू।
त्यहाँ जति जति भन्छ नि त्यति त्यति ठ्याक्क मिलाइदिनु।
अहिले केही समयको लागि चाहिँ बन्द भनेर हाम्रो दिप दाईले जानकारी दिनुभएको छ। पछिल्लो समय यो बाटोहरू निर्माण भइरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हाम्रो धरानका सचेत धरानी समूहको दाईहरू हुनुहुन्छ। यसरी बनिँदैछ है यो ठाउँ। यो सानसानो केटाकेटीहरूको लागि पनि यो सामानहरू आइसकेको हामी देखिरहेछौँ। यो चिप्लेटी खेल्ने ठाउँ अब निकै मजाले बनाउनु भएको छ। यो चाहिँ आइडिया पुऱ्याएर वाल लाउनु भएको छ। एक राउन्ड नै घुम्नुपर्ने रहेछ यसको लागि चाहिँ, देखिरहनु भएको छ। यहाँ माथि यस्तो छ सचेत धरानी समूहको यो चिल्ड्रेन पार्क, तल्लोपट्टि रक गार्डन, पारिपट्टि हामी देखिरहेछौँ। यो चाहिँ दिदीबहिनी समूहको रोज गार्डन, यता झाँक्री पोखरी, यता श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देखिरहनु भएको छ। यहाँ माथि आरा धरान लगायतका ठाउँहरू अहिले धरानमा निकै फेमस, घुमघाम गर्नलाई योग्य ठाउँ बनिरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यता ठुल्ठुलो फलाइचाहरू हामी देख्न सक्छौँ। यहाँ अझै पनि काम भइरहेको छ, विभिन्न संरचनाहरू बनिने क्रममा बनिरहेको अवस्था हामी देखिरहेछौँ। म चाहिँ यो ठ्याक्कै यता माथि जाँदैछु। यो ठाउँमा पनि काम हुँदैछ। यहाँ एउटा फलाइचा देख्न सक्नुहुनेछ। यो सानो एउटा सिलम सागमा धरान 19 निवासी जित बहादुर हुक्पा चुङबाङ हो, उहाँको नाममा यो बनिएको हो। यहाँबाट देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ सचेत धरानी समूहको रक गार्डनको दृश्य निकै गजबको देखिरहेछौँ। निकै सुन्दर छ, निकै रमाइलो छ। यहाँ तल भिजाउने काम गर्दै हुनुहुन्छ बहिनीले। यतापट्टि धरान लेखिएको छ। फोटो खिच्नलाई एकदमै राम्रो ठाउँ, धरान भनेर ठुलो अक्षरले लेखिदिनु भएको छ यहाँनिर भने। यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले, यो चाहिँ फलाइचा। दर्शक महानुभावहरू, यो सचेत धरानेको रक गार्डनदेखि चाहिँ पारिपट्टिको दृश्य पनि निकै सुन्दर देख्न सक्छौँ हामी। रोज गार्डन, तल्लोपट्टि एसएनएस चौतारी, यतापट्टि फ्लावर ब्रिज को दृश्य तपाईँहरू देखिरहनु भएको छ। निकै सुन्दर। दैनिक यस क्षेत्रमा निकै धेरै पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। यस्तो छ धरानको पछिल्लो समय परिवर्तन हामी प्रत्यक्ष देख्न सक्छौँ। यो ठाउँ जुन चाहिँ बगर थियो, बनमाराघारी थियो, यसलाई यति सुन्दर बनाइएको छ, यति राम्रो बनाएको छ, जुन चाहिँ सचेत धरानेहरू अथवा सचेत नेपालीहरू जो देश विदेशमा बसेर पनि आफ्नो ठाउँलाई माया गरेर आर्थिक सहयोग गरेर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, साथै देश विदेशमा बसेर श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताहरूको मेहनत पसिना हामी प्रत्यक्ष यहाँनिर देखिरहेछौँ। उहाँहरूको मेहनत पसिनाले यति सुन्दर बनिया छ। जुन यो चाहिँ सुनखरी फुलिरहेको छ। यहाँ सुस्मिताले चाहिँ फुल भिजाउँदै हुनुहुन्छ। सचेत धरानी समूहको रक गार्डन फुलहरू फुलिरहेछ।
सर्कलमा क्या त्यो
यहाँ केही
बनाउनु सकिन्छ क्या, ठुलो खर्च पनि छैन त त्यस्तो।
यस्तो ग्रिन हुनु पऱ्यो होइन।
स्पेस त अनि अलिक राम्रै चाहियो नि
क्लब क्लब क्लब
हामीलाई क्लब चाहियो,
त।
क्लब
मात्र क्लब चाहियो, ठाउँ छँदैछ।
क्लबहरूको भेलिङ थियो, मेरो नि थियो, एकचोटि थियो, पुरानो पुरानो
अनि त्यो चाहिँ सबै पनि चाहिएन, अब त्यो फनको लागि हो कि त्यो सबै त्यो हुन्छ नि, त्यो सेटै चाहिएन, दुईवटा जति भएर राख्थ्यो होइन।
सेटै सेट चाहियो।
अनि पोटिङ गर्नु त हो फनको लागि। अनि ठाउँ ठाउँमा यस्तै कि ग्रिन बनाइदिने, सबै ठाउँमा ग्रिन पनि परेन, ठाउँ ठाउँमा ग्रिन बनाइदिने होइन, जहाँ त्यो पर्दैन।
त्यसको लागि स्पेस त अलिक राम्रो चाहिन्छ होला नि त दाइ। अनि त्यो त फेरि उकालोमा त अलिकति गाह्रो हुन्छ नि त।
यस्तो हुन्छ, यो जहाँ त्यो होल हुन्छ नि, होलमा चाहिँ ग्रिन बनाइदिनु हो क्या, सानो 5 फुट जतिको बनाइदिँदा भइगयो नि होइन।
बनाइदिनु, यस्तो बनाउनुपर्छ, मिलाइदिनुपर्छ।
4-5 फुटको बनाइदियो त्यो होलमा चाहिँ, अनि अरू ठाउँबाट त उसले त पटाइहाल्छ नि त होइन।
चिप हान्छ तर मान्छेलाई लाग्छ जस्तो लाग्छ, कम त दुख्दैन त्यसले फेरि।
होइन बिचमा होइन त, छेउ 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 बनाइदिने क्या, छेउ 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 पो बनाउने त।
ए ए यस्तो यस्तो।
अनि त्यो स्यान्ड ट्र्यापहरू पनि बनाइदिने साँच्चैकै जस्तो कि त्यो डिजाइनै गरेर गर्नुपर्छ गर्नु त। अनि हामीसँग त्यस्तो अझै छ नि त, मैले भनेको।
यो साइडको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो सचेत धरानी समूहको रक गार्डन। पछिल्लो समय यो गार्डनमा पनि निकै पर्यटकहरू आउँदै हुनुहुन्थ्यो। यहाँ निर्माण कार्य धमाधम भइरहेकोले उहाँहरूले केही दिनको लागि चाहिँ बन्द गर्नुभएको छ। यहाँ ढुङ्गाको सोलिङ गरेर चाहिँ चिटिक्कको बाटो बनाउनु भएको थियो, उहाँहरूले निकाल्नु भएको रहेछ। यो चाहिँ फेरि नयाँ डिजाइन दिँदै हुनुहुन्छ। यसरी बनिँदैछ धरानको अथवा सचेत धरानेको रक गार्डन देख्न सक्नुहुनेछ। यो बुद्धको मूर्ति यतापट्टि देख्न सक्छौँ भने यतापट्टि देखिरहनु भएको छ। फुलमा पानी लाउँदै हुनुहुन्छ, साथै विभिन्न संरचनाहरू बनिरहेछ, अझै थपिने क्रममा छ। यस्तै छ धरानको विकास परिवर्तन। यिनै जानकारीका साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।